दर्शकवृन्द, मेरो यहाँहरूलाई पुनः पनि नमस्कार। म आज च्याउ बनाउन गइरहेको छु। हाम्रो चाहिँ यो हाम्रो बारीमा चाहिँ फलेको अर्ग्यानिक च्याउ मैले यो बिहान मात्रै टिपेको हो र अहिले थोत्रै फेरि अरू पनि थप भेटियो। त्यसो भए हुनाले म यो च्याउ बनाउन गइरहेको छु। तपाईँहरूलाई आज च्याउ बनाएर देखाउँदैछु। त्यसको लागि चाहिँ मैले यहाँ कराई लिएँ। पहिला म ग्यास ओपन गर्छु यसको लागि। अब यसमा चाहिँ मैले अब तेल राख्छु। तेल यति भए पुग्छ होला। मैले यहाँ चाहिँ अलरेडी च्याउलाई सब चिरेर सब तयार सानसानो टुक्रामा मैले तयार पारिसकेको छु। यसै गरी यहाँ चाहिँ टिमुर अनि लसुन र त्यसै गरी जिरा धनियाँको मैले यो मसला यहाँ चाहिँ पिसिसकेको अवस्थामा छ यो। यसै गरी लसुन पनि यो यसलाई चाहिँ सामान्य सिलौटामा चाहिँ थिचिसकेको अवस्थामा छ। यसै गरी अब यो तेल हल्का तातिसकेपछिको अवस्थामा मैले थोरै बेसार राख्छु। यसमा मैले यति जति बेसार राख्छु। यसपछि यो अलरेडी थिचिसकेको यो लसुन छ, यसलाई म अब लसुन यहाँ राख्न गइरहेको छु। हल्का यो चाहिँ रातो भइसकेको अवस्था छ। अब यसमा चाहिँ म यो पिसेको मसला यसलाई म एड गरिदिन्छु। अब यो मसला पनि हल्का पाकिसकेको अवस्था छ। त्यसो भए म यसमा चाहिँ अब म यहाँ च्याउ राख्न गइरहेको छु। यसरी मैले तयार पारिसकेको च्याउ छ यो, यसलाई यसरी यहाँ बिस्तारै हामी कराईमा खनाइदिउँ। ग्यासलाई अलिकति सानो गराइदिन्छु। यस पश्चात म अब आवश्यकता अनुसार चाहिँ यसमा चाहिँ नुन यसो विचार गरेर हाल्न गइरहेको छु। यति भएपछि पुग्छ होला नुन। अब यति हाल्नुपर्छ कि भन्ने लाग्यो मलाई। सायद त्यसले ठिकै होला, पुगिहाल्ला। यसरी एकछिन हामी चलाइदिउँ यसलाई। यति बेला ग्यासको आगो मैले एकदमै सानो बनाइदिएको छु। यसरी एकछिन चलाएर म यसलाई यसरी ढाकिदिन्छु।
अब म चाहिँ यहाँ यो पाकेको पाकेन एकचोटि विचार गर्छु। यसलाई थाल निकालेर यसरी यस्तो पानी आएछ। हल्का म ग्यास बढाइदिन्छु यसरी। दर्शकवृन्द, अब म चाहिँ यसमा पाक्यो पाकेन अब चेक गर्दैछु। यसलाई यस्तरी खोलेर हेरौँ हामी। अब यस्तो तरिकाले यो चाहिँ अब यसबाट आएको पानी, आउने पानी चाहिँ अब सुक्नु लागिरहेको अवस्था छ यसको। यो यसमा हामीले अब नयाँ अरू पानी चाहिँ हामीले थप्नु पर्दैन। यो चाहिँ फलामको करै भएको हुनाले यसको चाहिँ कलर पनि यस्तो कालो कालो देखिन आयो। यसमा चाहिँ फ्रेसको चाहिँ करै भएको भए यो सेतो, त्यसपछि पहेँलो टाइपको चाहिँ कलर आउँथ्यो यसमा। ल फाइनली अब यो चाहिँ पाकिसकेको अवस्था छ। यसलाई अब हामी चाहिँ आजको यो च्याउलाई हामी रोटीसँग सर्भ गर्दैछौँ। अब यो च्याउको तरकारीसँग रोटी खाने तयारीमा छौँ आमा र म। अब यसपछि यतापट्टि आमा बस्नु भएको छ भने यतापट्टि म छु। अब चाहिँ यो खाना गइरहेको छ पनि यो रोटीसँग यसलाई सर्भ गर्दैछु। कस्तो हुन्छ यो रोटीसँग? एकदम। कस्तो छ आमा?
मिठो छ, मिठो छ च्याउको तरकारी।
एकदमै। ल साथीहरू, आजलाई भिडियो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।